ल आज 2082 फागुन 6 गते चाहिँ हामी यतिखेर चाहिँ बेस क्याम्पमा छौँ र हामी चाहिँ आज चाहिँ बेस क्याम्पदेखि चाहिँ वालिङ स्याङ्जा वालिङसम्म चाहिँ जन्ती जाने तयारीमा छौँ। र हामी चाहिँ मणिकरण बाजा ग्रुप चाहिँ बिहान 6:30 बजी चाहिँ हामी चाहिँ उपस्थित भइसकेका छौँ। र हामी चाहिँ आज चाहिँ हामी धनेश्वरा बहिनीको कान्छो छोराको चाहिँ बिहामा चाहिँ स्याङ्जा वालिङसम्मको चाहिँ यात्रा गर्दैछौँ। र अब चाहिँ हामी बाजा ग्रुप चाहिँ उपस्थित भइसकेको छ र अब चाहिँ हाम्रो कार्यक्रम अगाडि चाहिँ बढ्दैछ। ल चाहिँ हाम्रो चाहिँ बाजा ग्रुप आइसकेका छन्। अझ तिनजना साथीहरू आउन बाँकी छ। यहाँ भाँडाकुँडा यहाँ छ। अब पहिला चाहिँ बाजा पुज्ने छ, त्यसपछि चाहिँ हाम्रो चाहिँ कार्यक्रम सुरु हुनेछ है त। यो चाहिँ हाम्रो चाहिँ धनेश्वरा बहिनीको सुन्दर घर रहेको छ। नास्ताको लागि तयारी पनि हुँदैछ।
हजुर, नाच्नु।
5 बजी बोला। गलकोटमा दरीमा सँगै जीवन बिताउने बेलैमा छुटिने रहेछ कर।
ल।
नानीलाई लगाइदिनु पर्यो नि, अनिकेतलाई लगाइदिऊ।
हजुर, ए ल, हजुर, हुन्छ हुन्छ।
बाबु चाहिँ हुन्न। ए लाउनु न।
ल, अब जन्ती हिँड्न थाल्यो र चाहिँ हामी चाहिँ आज चाहिँ बुटवल बेस क्याम्पदेखि स्याङ्जा वालिङ बजारमा डोलै लिन जाँदैछौँ। भन्नाले अब बिहा चाहिँ भइसक्यो, आज धोबेटको लागि जाँदैछौँ।
ल हामी चाहिँ बुटवलबाट छुटेको जन्ती, बुटवलबाट छुटेको जन्ती यतिखेर चाहिँ हामी स्याङ्जा, नाम चाहिँ थाहा भएन, हामी स्याङ्जा आइसकेका छौँ। के अरे भाइ, हामी अझै पाल्पा छौँ नि त।
पाल्पै उहाँ राम्रैसम्म त पाल्पै त।
ए ल, अझै पाल्पा अझ स्याङ्जा अझै हामी चाहिँ आवाज गरेको छैनौँ। ए र यसो चाहिँ फ्रेस हुनको लागि चाहिँ हामी निस्केका छौँ है त।
यो युवा त भिड छ त, युवा त सिस्नोले बिगारेको सबै,
हो र, सिस्नोले हो नि त।
के सिस्नो पानीले बिगारे।
ल ल ल ल ल रमाइलो छ,
दाइलाई चिनेन के हो? जेन्जी युवा नेता।
माटो मार्ने रे त यो।
ए ल ल है त, यो चाहिँ ठाउँको चाहिँ नाम थाहा भएन, तर पाल्पा चाहिँ पर्दो रहेछ। अझ चाहिँ हामी स्याङ्जा चाहिँ पुगेका छैनौँ।
अझै छ, रामदी पुगेन, रामदी पुग्न 4 किलोमिटर छ क्या।
र आज चाहिँ हाम्रो चाहिँ अब ए ल रामदेव आउनु लागिसकेको रहेछ। चाहिँ हाम्रो चाहिँ आज टार्गेट, हाम्रो डेस्टिनेसन भनेको चाहिँ स्याङ्जा वालिङ बजार रहेको छ है त। ल हाम्रो सिस आउनुभयो भयो। ल ए सजिलो भयो छ हजुरलाई? ए ल, यहाँ चाहिँ अगाडि बस्नुभएको छ, कतै सुत्नुभएको छ, रमाइलो छ। ल चाहिँ हामी बुटवल बिस्क्यामदेखि आएको जन्ती हामी स्याङ्जा पिपल चौपारीमा चाहिँ आइपुगेका छौँ, वालिङ बजार कटेर। र अब चाहिँ हामी ठ्याक्क दुलैको चाहिँ माइतमा आइपुगेका छौँ। र बाजे ग्रुप चाहिँ अब झरेको छ।
पानी यहाँ
बाजामा पानी हाल। र यो चाहिँ सिमलचौफारी बजार रहेको सानो।
परेछ पानी खै अरू म यता आइज।
साडुहरू बसन्।
आजको यात्रा चाहिँ एकदम रमाइलो यात्रा रहेको छ।
कता कता कहाँ दाइ? गजा।
गजा
ओ नफाल्नु न दाइ।
भर्खर अगाडि त नजाम का, दुला गाडी आएकै छैन अझै। ए हो गइसक्यो गइसक्यो, ल जाउँ जाउँ जाउँ। जान जान का ल अब है। यतिखेर चाहिँ हामी चाहिँ बुटवल बिस्क्यामदेखि आएको जन्ती स्याङ्जा वालिङको बजार कटेर पनि अझै अगाडि सिमलचौफारी भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ।
सबभन्दा छिटो नै जुत्ता यता यत्रो रेडी गर्ने टाइम लागिरहेको छ।
ए।
पाउँदैन त्यहाँबाट बजा बजा भन्दा यो आउँछ।
है त मणिगरम बाजा ग्रुप चाहिँ स्याङ्जा वालिङ सिमलचौफारी बजारमा चाहिँ आइसकेका छौँ र अब चाहिँ हाम्रो चाहिँ गन्तव्य आजको यही रहनेछ। यो सानो बजारमा चाहिँ आज चाहिँ शुभ विवाहमा चाहिँ आइसकेका छौँ।
यहाँ ट्र्याक्टर छिर्दैन कि भनेर कि छिर्न त छिर्ला नि।
निकै रमाइलो दृश्य रहेको छ। त्यही अगाडि हो का? यता चाहिँ माइतीको तर्फबाट चाहिँ सक्नुभएको छ बाटो छेक्न। यतिखेर चाहिँ हामी चाहिँ स्याङ्जा वालिङ सेपल चौफारीमा छौँ। ए ल, एकदम रमाइलो बिहे। अब चाहिँ बुटवल बिस क्याम्पदेखि चाहिँ स्याङ्जा वालिङ सिमलचौफारीमा चाहिँ आइपुगेका छौँ। जब हामी माइतीको घर नजिकै आइसकेका छौँ र यहाँ चाहिँ जन्तीहरूलाई चाहिँ रागो बालेर चाहिँ अब बाटो छेक्दै। ल यतिखेर पर्खेको अवस्था। अब एक ताल है, एक ताल। ओहो ओहो ओहो
पहिले राँको बालेको जन्ती एकै ठाउँ भएर पो बाल्ने।
ल ल ढिलो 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 ढिलोबाट। यतिखेर चाहिँ हामी चाहिँ वालिङ के अरे सिमलचौफारी भन्ने ठाउँमा छौँ।
यता पछाडि गाडी छ, गाडी पछाडि गाडी छ, गाडी हजुर पर्दैन। ल यतिखेर बाजा टोलीलाई चाहिँ स्वागत गर्दै हुनुहुन्छ। एकछिन त गाडी उतै रोक्यो नि त हुने।
यो जन्ती आएको त थाहा पाउनु पर्छ।
ल
छिटो भन्दा त हुन्न नि।
हुन्छ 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 हजुर ल ल
हजुर माथि जानु ल है ल
अलि धेरै हाल्नु पराउनु है, अलि सुप भरिन पर्छ न त कहाँ हुन्छ।
हजुर। बाजा ग्रुप हो कहाँ हामी त?
हजुर होइन होला जन्ती होला नि।
बाजा ग्रुप हो कहाँ हामी? हो क्या बाजा ग्रुप? ए हो हजुर।
बुलबुले मेताल, बुलबुले मेताल, झ्यापे परे जाल।
हुन्छ हुन्छ।
सबै कुर्सी।
ल चाहिँ हामी चाहिँ दुलहीको घरमा चाहिँ आइपुगेका छौँ है त।
ढिलो ढिलोबाट निकाल्नु।
राख्नुपर्छ, बहिनीहरू उठेर राम्रो हुन्छ क्या।
उहाँहरूले निकाल्नुहुन्छ।
होइन होइन, हजुरले गाउनुहोस् क्या, हामी त त्यसै गाउँछौँ क्या।
होइन, हजुरको त ढिलो टालबाट निकाल्नु न।
ए ल
तिन तालले निकाल्नु क्या, तिन ताल।
ए ल
तिन ताल छोटो।
तिनी स्टेप गर्नु पर्यो, तिनी स्टेप।
ल है त, हाम्रा साब्जीहरू नाच्दै हुनुहुन्छ, साब्जीका विशेषहरू। हजुर, नास्ता अहिले अलिकति आएको थियो क्या, यसो उहाँ त अलग्गै हो, हामी म चाहिँ बाजा गर्नु। ल्याउनु ल्याउनु, यसमा बङ्गुर त मिसेको छैन नि।
छैन।
ए ल ल ल,
हो बाबु, हो यसरी ल्याइदिनु त है।
अब उता
दिने
सोमे यहीँ राख्छ नि। ल
बियर खाने
उहाँहरूलाई पनि सबैलाई। हजुर, नभने खाना त हुन्छ अब।
हुन्छ,
रम पनि भयो, बियर पनि भयो।
रमा छ नि त अघि
रमाल्नु
तपाईँलाई
अब यहीँ रमै खान्छु, यति खाइयो अघि।
यति रम चाकियो, अब फेरि बियर खाएपछि पानी हाल्ने हजुर, पानी ल्याउँछ नि धेरै।
ल ल, पानी आउला। ल हुन्छ हुन्छ।
हजुरलाई टक्नै पानी
जयगुटी शङ्करनगर।
पानी
हामी त पहिला ठुलो छोराको बिहामा पनि भोलबाट गएको थियौँ नि।
मेरो छोराको
होइन होइन, यहाँ आजको दुलाको दाइको क्या, त्यहाँ पनि त हजुर
कहाँ थाहा छ हाम्रो घर।
मणिग्राम कहाँ मणिग्राम
मेरो छोराको बिहा भयो भने मणिग्रामबाट ल्याएको त।
होला। त्यतिखेर म थिएन कि बाबाहरू आउनुभयो।
मेरो छोराको बिहा भयो भने उसमा के बर्दिया मेडिकल यता
ए अँ
त्यो ठुलो बिहा भएको थियो नि, त्यो मेरो छोरा हो।
अँ ओहो,
ए बाहिर कुरो जानै भएन।
एउटा प्लेटमा ल्याउने अनि सबै जसले खान्छ पहिला
एउटा उता कि उता छेउकोलाई एउटा।
ल यतिखेर बाजा ग्रुपलाई चाहिँ अब यसो नास्ताको व्यवस्था गर्दै हुनुहुन्छ यहाँ माइतीहरूले।
बसेर खानुहोस् न, यो मार्नुहोस् कि अब एकछिनलाई।
होइन ल ल ल, यहाँ बहिनी पनि बुटवलदेखि भदैनीको बिहामा आउनुभएको रहेछ। हामी धेरै प्रोग्राममा भेट भएका छौँ।
ल्याउँछ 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 ल्याउँछ। बाबु बङ्गुर पाकेन।
अब यति नास्ता खाएपछि रमाइलो हुनेछ है त। ल आज चाहिँ हामी चाहिँ सिमलचौफारीमा चाहिँ आएको छौँ, वालिङ सिमलचौफारी। यहाँ चाहिँ दोलाईको घर पछाडि चाहिँ सानो चाहिँ खोला पनि रहेछ।
घाँसै काठ खोली दोबान लौ।
भयो छोरी कहाँ खोला साग टन्नै रहेछ नि त। अब यो त गरायो भने
खिर्रो खिर्रो के बनाउने? के बनाउने? हालाकि
ढोलै घर, ए ढोलै घरलाई नाला जिन्दाबाद।